उठा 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 उठा। ता ओइ धन्दै तलतिर यार। ओए सुशील झर्दियो। घुच्यातेर ल, घुच्यातेर घुच्यातेर।
यताबाट ल्याउनु, यताबाट।
कुना बार ए रेस नहान भैया। ए ब्याग गरौँ न, यो त गाडिदियो क्या।
बाटोमा हाल्यो क्या, त्यहाँबाट बाटै छ।
ए उसो झाला, एकछिन एकछिन एकछिन। यो त जोगाउनु पर्यो नि सोल्टी यार। हामी यत्रो सङ्घर्ष गरेर हामी यही हेर्न आएको है, अरू त केही हेर्दैन, हामी यही हेर्न आएको। अनि यो चाहिँ हाम्रो ग्रुप भयो भने छ थुप्रै। तर पहिलो हामी आउँदाखेरि त घाम लागेको थिएन, पुरै हुस्सु लाएर पानी सिमसिम परिरहेको थियो भने अहिले चाहिँ फोटोसोटो हान्न पनि मिठो छ। हेलो गाइज, सबैजनालाई चाहिँ आजको भ्लगमा स्वागत छ। अनि टक्क होइन, लगभग मेरो 2 हप्ता जति पनि भयो भ्लग नहालेको। बर्खा लागेको थियो, कतै पनि निस्केको थिएनौँ हामी। अहिले चाहिँ मिठो मौसमले साथ दिएछ। अनि आज चाहिँ खास कहाँ जानु लागेको भन्दाखेरि हामी अब कति दिन भयो नि त होइन झर्नातिर नगएको, बर्खा लागेपछि अब हल्का गइदिउँ न बर्खाको यादगार भनेर आज हामी जानु लागेको छौँ। टक्क यता हाम्रो साथी छ भने अर्को चाहिँ उता हाम्रो पेट्रोल हाल्न गएको छ, अब कतिखेर आउँछ थाहा भएन। र आजको मौसम अनुसार त दिन चाहिँ हाम्रो खत्रै होला जस्तो छ के अरे। केटाहरूलाई स्टार्टिङ भ्लगमा हाई हेलो गरौँ भनेको त है, हामीलाई नदेखिकन रन्किहाल्यो। सोल्टीले त रन्काइहाल्यो। ल ल कतिको दौडाउँछ हेरौँ, एक्लै हुँदा त फेरि दौडाउँछ स्कुटर। यहाँ तल छ के एउटा ठुलो झर्ना, ऊ यहाँ तल छ क्या, तर गएको त छैन, यहाँ तल छ क्या, मन्दिर सहितको छ। हामीले त जानै झ्याउ लाग्छ त नजिक नजिक त। रहेछ नि त मामाहरू, तर रोक्दैन होला।
ला घुम्नु त खतरा आउँदो रहेछ नि।
आउँछ क्या त।
के भयो?
हामी अब तलतिर हो कि जाने,
हिउँचे
कहाँ
उता जानु उहाँहरूको।
कस्तो हेर्दैन अरे किन हिँड्छ क्या हो, यता भन्छ फेरि उता जान्छ। अहिले चाहिँ हामी पिच रोड हिँडिरहेछौँ होइन। पिच रोड चाहिँ अब त्यति साह्रो मजा आउँदैन क्या, यो भ्लग स्लग बनाएर हिँड्न, बोल्न नि के बोल्नु। हामी चाहिँ अब केही क्षणपछि अफ रोड जान्छौँ। अफ रोड हो नि त खास मेन हिँड्नुपर्ने, त्यो बाटो फेरि अति नै घुमाउरो छ क्या, तल पुग्नुपर्छ। देखिने त यो साइडबाट नि मिठो भ्यू देखिन्छ क्या, तर हामी चाहिँ भ्यू हेर्न आएको होइन, हामी चाहिँ टक्क झर्नामा खेल्न आएको हो। त्यही भएर हामी झर्नातर्फ जाँदैछौँ है। ओ पारी साइडमा चाहिँ पुरा घाम लाग्यो क्या। हामी मासतिरबाट आउँदै गर्दाखेरि चाहिँ लास्टै हुस्सु लाग्थ्यो, मासतिर हुस्सु नै छ भने हामी चाहिँ अब तल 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 हुँदै अफरोड पुग्छौँ। यात्राको पहिलो अफरोड कहाँ गयो? त्यसलाई पठाउनु थियो अगाडि, त्यसले गुल्टाउँछ, म पछाडिबाट भिडियो बनाउँदै कहाँ गयो झन्, त्यसलाई पठाउने भने त यस्तो यस्तोको पछि हिँड्नुपर्छ कि नि, कन्टेन्ट पाइन्छ। अहिले छिटो आइज न हौ हुई सोल्टी यार तिमी पनि। यो अफरोड त के होइन, तर योभन्दा करक करक आउनै बाँकी छ त। यस्तै यस्तै गर्न त आएको हो, नत्र त पिच भएर गइहाल्थ्यो नि हामी। बाँदरको हरिगति देखाउन आएको हामी।
झर्ना, पहिलो झर्ना। हामी अझ योभन्दा पनि ठुलो झर्ना जान लागेको छौँ। हामी यस्तो सानोतिनो झर्नामा अड्केर बस्दैनौँ, तर हामी खास कस्तो हो भन्दाखेरि अब जाँदा फोटो खिच्दै खिच्दै जाने भन्ने सोचेको थियौँ, तर हामी केटी भएन, हामी केटा छौँ, त्यही भएर no, it's not for the click to any place, it's let's play the enjoy. यहाँ थियो के अरे पहिला, अहिले हामी यतै बाटो हो कि जाने, यही बाटो जाने हामी। त्यसपछि छ खतरा खतरा एडभेन्चर टाइपको बाटो। ल हामी अब यता बसेर नास्ता पानी लान्छौँ। पहिलोचोटि हामी आउँदा त अर्कै थियो त यार, अहिले त अर्कै छ त सबै ठाउँ। हामी त धेरै वर्षपछि आएको। लोकी झर्नामा
A few moments later.
मलाई त अब हाम्रो असली एडभेन्चर राइड चाहिँ बल्ल सुरु भयो। चल्लो यहाँदेखि सोल्टी आत्तिन्छ यो बाटो। म फेरि पछाडि पछाडि बसेर होइन मौका छोप्दै हिँड्नु पर्ला क्या, कहिले गुल्टिन्छ भन्दै। पहिलोचोटि हामी आउँदा त लास्टै अफरोड थियो यार, अहिले त लास्टै के भन्ने अलि बनाउनु लाग्यो भन्ने त होला होइन, बर्खाले गर्दा मात्रै अलिअलि बिग्रेको, नत्र यत्तिकै बाटो भयो भने चाहिँ ठिक हुन्छ। बाइकलाई भन्दा नि स्कुटरलाई सजिलो हुन्छ नि त होइन। पहिला त लास्टै चिप्लो हिलो थियो भने अहिले चाहिँ टक्क लाएर पिच गर्न लागेको जस्तो देखिरहेको छु। यो बाटो नि फेरि मुस्ताङ, अप्पर मुस्ताङ गएको जस्तै हो कि, जति दाह्रोमा हेरे नि सकिँदै नसक्ने खालको। सिमसिमे पानी पर्न लाग्यो क्या यार। सोल्टी आएछ। कुनै बेला बाटो धेरै राम्रो रहेछ क्या, अहिले बर्खा लाएर हल्का होइन उथुल पुथुल उथुल पुथुल भइरहेछ, नत्र त बाटो अति नै राम्रो छ। हामी अलि पहिल्यै आएको भए चाहिँ अलि अफरोडको मजा लिन पाइन्थ्यो। हामी चाहिँ अलि साफसुत्रा भएपछि आयौँ होइन, त्यसपछि चाहिँ खासै अफरोड भेटेको छैन। बाटोहरू त फेरि कडा त कडा नै छ, तर सोचेको भन्दा नि अलि इजी नै रहेछ क्या। मैले त होइन त अरू एडभेन्चर गर्न पाइन्छ कि भनेर सोचिरहेको थिएँ, तर ए नै हो पाया। यस्ता बाइक त घोडा दौडाए जस्तो दौडाइदिने हो। डट बाइक चलाउनु मन थियो क्या, त्यस्तो अफरोडमा घ्याच्चा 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 गर्ने। त्यहाँ माथि नसमात न। ए ए आइगयो त अब। धन्दै केटाहरूले खानेकुरा चाहिँ जोगा रहेछ। लर्का लर्की नि गयो त, फोहोरो भइहाल्यो खुट्टा, के जोगाउनु यार। उयो सोल्टी त्यतै नि आरहेछ त, त्यो भिडियो बनाउँदै अघि नैको ल भेट्यो भने यसो मिटअप गरौँ ल, नत्र त तँ को ने। ओहो यहाँबाट खतरा याद आयो यार, पहिलाचोटि हामीले त कुना कुनाबाट पेलेको यो बाटो, त्यसलाई हाल्नु पऱ्यो अगाडि अहिले त। जाम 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 जाम, कुनाबाट कुनाबाट, अँ ल जाम जाम ल, हुइ हुइ हुइ, सक्छ केटा सक्छ, गोर्खा स्ट्रङ।
धन्यवाद।
ए पछाडि बसेर हेर्न मजै आउँछ, छुट्टै आउँछ क्या यहाँ यार। म एकचोटि ओ सुशील झरिदियो, घुच्यातेर ल, घुच्यातेर घुच्यातेर
यताबाट ल्याउनु, यताबाट।
कुनाबाट। ए रेस नहान भैया, ए ब्याग गरौँ न, यो त गाडिदियो क्या।
यहाँ बाटोमा हाल्यो क्या, त्यहाँबाट बाटै छ।
ए उसो झाला एकछिन एकछिन एकछिन, यो त जोगाउनु पऱ्यो नि सोल्टी यार। खै दासँगै दोना। ए ए निस्क्यो निस्क्यो अलिकति ल। अरे यता यता खुट्टा काटिदियो, यही हो कि मजा नि। ल जाम ल,
छलाङ्ग ढिलो हुन्छ क्या झर्नामा।
त्यो धोएर फाइदै छैन यार, अहिले कति गाडिदिनु सक्यो, तर अब त नजिक नजिक आयो। चलो मिठो भ्यू देखेछ त यार। कुन ठाउँमा जाने बाटो होला है उहाँ माथि यार, ककनी गाउँपालिका पर्छ भन्ने सुनेको थिएँ कि यतानिर हामी जानुपर्ने। अलि योपालि आउँदाखेरि चाहिँ अलि बाटो राम्रै रहेछ क्या, सोचेको भन्दा नि अति नै बबालै राम्रो। त्यस्तो बाटो भन्दा हामी छिट्टै पुग्छौँ नि त। यस्तो बाटोमा त फेरि चलाउने नि मजा आउँछ क्या। पहिला हामी आउँदा त टोटल्ली अफरोड थियो यार, योपालि त खासै त्यति साह्रो छैन। तर पहिला हामी आउँदा नि एक दुई ठाउँमा त धेरै दुःख पाएको, योपालि चाहिँ त्यो अफरोड अलि बनाइसक्यो कि भन्ने आश छ। अहिले जति आउँदा त यो बाटो त धेरै राम्रो। पहिलाको भिडियो मेरो देख्न सक्नुहुन्छ, लास्टै अफरोड छ कि त्यो चाहिँ। तर हामी यो ठाउँमा आइपुग्न नि पहिला त लास्टै टाइम लागेको थियो कि अफरोड हिँड्दा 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 वाक्कै भएर। तर योपालि चाहिँ खै त्यति साह्रो अफरोड भेटेको छैन। पहिलाको अफरोडमा त हामी कति तिनवटा बाइकलाई त धुरुक्कै रुवाएको थियो, अहिले त खासै केही पनि छैन होइन। यसो बटर देशी त प्यारी प्यारीलाई पनि प्यारीले त झर्लक्क हेरिदिन्छ त यार। टायर त खुलुत खुलुत पो जान्छ त। बाटो त ल बल्ल मजा आयो। अझ त्यस्तै दुई तिन ठाउँ परे त खतरा हुन्थ्यो त। गयो गयो गयो,
झर्दैन।
पर्दैन अब त उक्लिसक्यो। ल ल ल ल,
गोपाल।
त्यो चप्पल नलाएर अहिले खुट्टा टेक्नु पर्यो भने खुट्टै जान्छ। ए चप्पल लगा हो। वाउ, आज त मौसम नि क्या दामी छ त यार, फोटोसोटो खिच्न नि। ए चप्पल लगा हो। ए नदे, सुन्दै सुन्दैन बोरोल। ओ my God, तर सानो रहेछ र अहिले त झर्ना त।
दामी दामी रहेछ यार। दामी त दामी रहेछ, दामी रहेछ।
उहाँ त्यो पोखरी छ क्या तल, खेल्ने ठाउँ छ क्या ऊ त्यहाँ।
Look at this view.
पार्ला कानक्याल क्या, त्यही भएर मैले फेरि नि लुगा ल्याऊ भनेको क्या।
हो, फेरि लुगै छैन।
पहिला यहाँ नि कस्तो नराम्रो गुम्बा थियो, अहिले त पानी त सानो हो यार पहिलाको। अहिले म बेलुका गएर देखाउँछु पहिला कस्तो थियो भनेर। यता त जुका लाउँछ नि, थाहा छ कि छैन? जुका लाग्छ क्या।
जुगा एक एकमा जुगा लागेको छ।
हामी यत्रो सङ्घर्ष गरेर हामी यही हेर्न आएको है, अरू त केही हेर्दैन, हामी यही हेर्न आएको। अनि यो चाहिँ हाम्रो ग्रुप भयो भने छ थुप्रै। तर पहिलो हामी आउँदाखेरि त घाम लागेको थिएन, पुरै हुस्सु लाएर पानी सिमसिम परिरहेको थियो भने अहिले चाहिँ फोटोसोटो हान्न पनि मिठो छ क्या यार, के गर्नु र सोल्टी। उता पारिनी छ है, हामी वारी भइहाल्यौँ। हाम्रो फेरि टक्क लाएर होइन, त्यो त एउटा एरिया कब्जा गरिसके हम क्या, टक्क लाएर स्कुटर बाइक राखेर होइन भित्र जान पाइँदैन भनेर। ल यस्तो बवाल छ। अरे हामीले खानेकुरा ल्याएको छौँ र यत्रो।
देखो न, देखो न।
देखो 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 न, देखो न, ए मादैन, नदेखाउ न, नदेखाउ न। ल त्यही भयो, अब हामी झर्नातिर पनि जान्छौँ होला। त्यसपछि चिसो चिसो पानी झर्नाको आए जान्छ नि, आज त गोर्खा छ। ल त्यही नै हो, हाम्रो खानेकुरा यता छ भने सोल्टी। ए सोल्टी कस्तो लाग्यो त्यस्तो गिलोमा हाल्ने हो? ल त ल्वाम्मै गाडिदियो त सोल्टीले त, गिलो देख्नै नहुने। ल त्यही नै हो। ल अब हामी जानुपर्छ त्यता। डह्रो पानीले हाने त यार। वाह, हामी त यार घामसाम गइसक्यो यार, पानीमा डुब्न जाऊँ भन्ने नि त्यस्तै भइहाल्यो। हामी यता गफसफ गर्दैछौँ, गफै मिठो यार। यस्तो पानीमा रुझेर बस्नुभन्दा त होइन गफ गर्दै बस्यो तातो नि हो नि, रमाइलो नि हो नि।
केटीको त के भयो भर साह्रो हुन्छ हौ भन्ने भयो।
एकजना जोरी त गइहाल्यो यार सोल्टी यार, के भएको यार तिमी पनि सोल्टी यार, उमेर गइसक्यो, केटी लिएर जानु पर्दैन। ल अरू त्यही हो त्यहाँ हो होइन, पानी सानी खतरा। पहिलोचोटि हामी आउँदा त अलिक ठुलै थियो, यो पालि चाहिँ अलिक सानै रहेछ क्या, सबै सानै रहेछ। अब त्यही हो। अब यहाँको अरूभन्दा नि यहाँको उस थियो कि कुवा जस्तो थियो, सबै भट्काइसकेको रहेछ क्या। अनि त्यही भएर भित्र अलिक सानो सानै के हो हो क्या हो। सुशील सुशील जानुपर्छ क्या यार, जानुपर्छ क्या यार, म नि चुच्चो हान्न जानुपर्छ क्या, चुइँ गरेर चुइँ गरेर। राइट ल हाम्रो केटाहरू त होइन पुरा त्यहाँ। ल टी सर्ट का दिन्छ। ल ल त्यही हो। अब म नि जाम कि जाम कि भने जान चाहिँ सकिएन, चिसो चिसो लागिरह। केटाहरू गएको हेर्दै बस्छु, केटाहरू एक दुई डुब्की लगाएछ मलाई नि यस्तो जोस आउँछ। ओइ गयो त त्यो त, गयो त मुला त, अनि के जोस हो।
लत्तै पड्केर
नाङ मान्छ इलाग्नु मुन त म पनि जान्छु। खै गयो त त्यो त,
हिलेर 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 मात्रै भएन
गयो गयो गयो।
भन्नु भएन।
ले त गोप्रोले ज्याचो कुराले, त्यहाँ गोप्रो छ, यहाँ खानेकुरा छ होइन, लाइटर छ। अरू भन्दा पनि सिगरेट चाहिँ केटाहरूको लुकाइदिनु पर्छ क्या, मेन हरानी भनेको सिगरेटै हो जस्तो ग्रुपमा। ल त्यहाँ गइसक्यो होइन, अब हामी पनि अब गइदिउँ, के छ र गइदिउँ, जोस जोस चाहिँ नारायण
नै कपाल त मिठो
देख्नु लाग्यो कान्छे तनाएको न म नि आउँछु।
अहिले कुनामा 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 आछो जारा भयो हिरोमा त अझै लोस्ताङ हो नि अझै।
चप्पल लगाउन, चप्पल लगाऊ के ढुङ्गा हुन्छ। एकछिनै चप्पल। पछाडि पछाडि ए रन्डी रन्डा। पछाडि हान्यो। ल बोल्यो यार। ल है त बबाल भयो, बेली थाक्यो पऱ्यो। पुरा क्या त्यो
A few moments later.
ल त हामी चाहिँ अब छिटै फर्किन लागिसक्यौँ, किनभने अब हामी रमाएर घुमेर सकियो त्यो टायरमा जालै अरूभन्दा च्याप यताउति। ल हामी चाहिँ सकियो भनौँ न होइन, हामी सकियो होइन, हाम्रो रमाइलो गर्ने टाइम सकियो। अरे सोल्टीलाई त के हो। ल त गाइज अब लागियो, रमाउने उमेर सकियो। अब हामी अलिकति छिटो भएछौँ के। ल लाग्यो अब बाटो कस्तो हो कुन्नी। ल बाइकमै बसेर ल उलाङ्न मुन, उलाङ्न मुन, उलाङ्न मुन। ल बस न तिमी नि बाइकमै। ल जे पर्ला पर्ला झुकेगा नै साला। केटाले त हरन हान्दै गयो त। लास्ट जारो पो हुन लाग्यो अहिले त। अहिलेसम्म त न्यानो न्यानै छ के रे। बाटोको हालत तर खासै पानी त परेन होइन। उयो तलतिर भएर त म यहाँ लिएर आएको त केटोले त। चलो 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 चलो, यिनीहरू पनि उता झर्नातिरै। छेउ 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 छेउ। लामो उक्ले त उक्लेन त। यसलाई अगाडि हाल्नु पर्यो। छेउ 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 केटा छेउ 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 भनेर त सोल्टी। कुना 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 छेउ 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 छेउ। ओए त्यो बाइक चलाउने केटा थियो केटी थियो? पछाडि लामो कपाल थियो है। ल अफरोड भएर होइन हामी पनि निस्क्यौँ। जिन्दगी छेउ कुना छेउ घ्याचेक्का। अझै एउटा मेन आउनै बाँकी छ त। चलो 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 चलो। कुना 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 बिच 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 छेउ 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 छेउ। के कुना ठिक छ?
पुरा झन् लास्ट
ओए उठा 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 ता। ओए धन्दै तलतिर यार। ल बस ल। के हुन्न खोइ कुन? ए त्यो साइडमा झुन्डा हो त्यहाँ तेरेको खुट्टा।
स्टार्टै भएन त, स्टार्ट भएन। ए भयो, बस जाऊँ त्यो साइडमा झुन्ड हो।
होइन उता लग्नु त यहाँ
ए आइया हिलो हिलो यार खुट्टा त यार। त्यो साइडमा झुन्ड हो अलि उता कहाँनिर र अघि हामी कुवा देखेको नि त तल।
त्यहाँबाट पखालो ल।
के हो त्यहाँ माथि पोखरीमा जाने हेर्न।
होइन
ल ल ल ल ल छेउ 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 छेउ। अघिको डुइबागको केटाहरू त यहाँ पो रहेछ त।
पखाल्नु पर्छ कि दाइ यो?
अलि उता पखालौँला, उता बाटोमै पानी थिए अघि, त्यही पखालौँ भने हो। यताको गाडीलाई त लास्ट गाह्रो हुँदो रहेछ है।